के भिडियो भाइरल हुनका लागि नौटंकी नै देखाउनु पर्ने हो र? Hello everyone, welcome back to my new mini vlog. So आज भने चाहिँ बिहान उठ्ने बित्तिकै पसल गएँ। सो अनि आजकल चाहिँ गाउँमा एकलौँतो यो साउजी मात्र हुनुहुन्छ, जसले चाहिँ मलाई आवश्यक परेको बेलामा सामान उधारो अनि आवश्यक परेको बेलामा पैसा सापटी पनि दिने गर्नुहुन्छ। यो भाइले चाहिँ मैले जबरजस्ती बिग फ्यान भन्न लगाइरहेको थिएँ क्या, किनभने बिग फ्यान भन्ने सुन्नका लागि चाहिँ मेरो कान तडपिरहेको छ नि त। कसम भनेको यार, बिग फ्यान भनेको सुन्न त कस्तो मजा आउने क्या। साथीभाइ, फाइनली अब भने चाहिँ उधारो सामान बोकेर म चाहिँ जाँदैछु घरतिर। अनि सबै फ्यामिली मेम्बरहरूको डिमान्ड अनुसार आज मेरो भागमा काम परेको छ खाना बनाउने। माएर चाहिँ म यो पिँडालु तासिरहेको छु, दालमा मिसाएर खानालाई यो चाहिँ बब्बालै मिठो हुन्छ क्या। खाना पनि पाक्यो, दाल पनि पाक्यो, अब भने चाहिँ मासु परप्रति भुटिरहेको छु। खासै मलाई चाहिँ खानाहरू पकाउन आउँदैन थियो, तर समय र परिस्थिति अनुसार सबै कुरा बिस्तारै सिक्दै जाँदैछु। अब भने चाहिँ फाइनली खानासाना पनि पाकिसक्यो। सबै फ्यामिली मेम्बरहरूलाई चाहिँ खाना खानको लागि चाहिँ मैले डाकी पनि सकेँ। अनि हाम्रोतिर चाहिँ खाना पस्किँदाखेरि सबैभन्दा अगाडि घरको सबैभन्दा ठुलो सदस्यलाई खाना पस्किने चलन छ। यदि कुनै कारणवश खाना खाने बेलामा घरको सबैभन्दा ठुलो सदस्य एब्सेन्ट हुनुभयो भने थोरै खाना यता साइडतिर पस्किएर राख्ने चलन पनि छ र आज म त्यही गर्दैछु। सबैभन्दा अगाडि चाहिँ हाम्रो बाउको लागि खाना पस्किँदैछु। यतातिर चाहिँ फेरि आमाले बाउलाई माया गर्नुभएको रे आफ्नो भागको मासु दिएर। अनि मैले नबुझेको कुरा साथीहरू, हिजो आज जापान कोरियातिर पुगेको केटाकेटीहरू तल्लो घरे साइला काकाले यो गर्यो, माथिल्लो घरको माइला काकाले यो गर्यो भन्दै नौटंकी देखाउँदै भिडियो बनाइरहेको देखिन्छ। त्यही कारण मेरो मनमा यो प्रश्न उब्जिएको छ कि के भिडियो भाइरल हुनका लागि चाहिँ नौटंकी नै देखाउनु पर्ने हो र? अनि हामी जस्तो यथार्थ रूपमा आफ्नो वास्तविकता जे छ त्यही देखाएर भिडियो बनाउने मान्छेहरूको चाहिँ के हुन्छ? एनिवे, फाइनली आजको हाम्रो केराउमा झार केलाउने काम चाहिँ सकिएको छ। अब भने चाहिँ हामी लाग्छौँ घरतिर। अनि यसो स्ट्रबेरी बारीतिर आएर म चाहिँ डुलिरहेको छु। देख्न सक्नुहुन्छ मेरो हातको हालत चाहिँ यस्तो भएको छ। यसको साथै आजको हाम्रो यो भ्लग चाहिँ यहीँ सकिन्छ। जाँदा जाँदै अन्तिम अनि महत्त्वपूर्ण कुरा, फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्स्क्राइब गर्न चाहिँ बिल्कुलै फ्री छ। यसको चाहिँ कुनै पनि पैसा लाग्दैन, बरु उल्टै यसको चाहिँ दुई पक्ष बीच नै फाइदा हुन्छ। मलाई मोटिभेसन मिल्छ भने हजुरहरूलाई मेरो तर्फबाट नयाँ नयाँ भिडियो। सो फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्स्क्राइब गर्न चाहिँ कसैले पनि नछुटाउनु होला। Okay, bye bye.